Welcome back to another vlog guys. अहिले हामी यहाँ मार्केट स्क्वायरमा छौँ, फिरा मार्केट स्क्वायर। सो आजको भ्लग तपाईँहरूले देख्न सक्नुहुन्छ हामी कहाँ जाँदैछौँ भने फिरा टु इया भन्ने ठाउँमा हाइकिङ्स गरेर हामी त्यो इया भन्ने ठाउँ देखाउँछौँ। त्यही आजको लगभग 3-3.5 घन्टा लाग्छ सायद हिँडेर हामीलाई इयासम्म पुग्नको लागि। सो हाम्रो जर्नी आजको यो भ्लग चाहिँ hiking from Fira to Oia है त। धेरै जस्तो है मैले यो ठाउँमा मान्छेहरू चाहिँ यो जापानिज, चाइनिज, कोरियन त्यस्तो त्यस्तो टाइपको क्या धेरै मान्छेहरू घुम्न आएको चाहिँ अहिलेको समयमा चाहिँ त्यस्तो मान्छेहरू आएको छ। त्यस्तै त्यस्तै देखाएको छु, धेरै छ कोरियनहरू टाइपको अनुहार क्या।
Let's go.
Yeah let's go. यिनीहरू पनि कस्तो राम्रो राम्रो क्या। यिनीहरू चाहिँ हाम्रै छिमेकी रहेछ। You don't feel hot? ए अघिसम्म यसले दुइटा ज्याकेट लगाइरहेको थियो कि जाडो हुन्छ होला भनेर घर उसबाट होटलबाट निस्किने बेला, तर अहिले गर्मीले प्याक प्याकी भएर मैले त फुल्ली टी सर्ट लगाएर हिँडेको छु, ज्याकेट लगाएको थिएँ राम्रै पोलेर गर्मीले यार। ए यहाँ हो रहेछ क्या, थोरै 18 डिग्री छ भने पोल्यान्डतिरको 25-26 जस्तो फिल आउँदो रहेछ क्या यता गर्मी चाहिँ। सबै यो फिरा हो। अब हामी वाकमा छौँ, आज डेन्जर वाक हुन्छ। 10 किलोमिटर रहेछ यहाँबाट वहाँसम्म, 10 किलोमिटर वाक हो आज। अनि फर्किने बेला चाहिँ गाडीमा हो। यहाँबाट गाडीमा पनि जान चाहिँ मिल्छ, तर धेरै सबैजना मान्छेहरू चाहिँ यहाँको उस नै यो ठाउँबाट त्यो फिरादेखि इयासम्म चाहिँ हाइकिङ्स जाने ठाउँ पनि छ रहेछ कि। हाइकिङ्सको लागि गाडीमा जाने छुट्टै ठाउँ छ। अनि मान्छेहरू हाइकिङ जान रुचाउनेहरू चाहिँ त्यसरी जाँदा रहेछन्। परमेश्वर अहिले थाकिसके। ल यो भ्यू देखेपछि त this view is always what kind what to say heaven.
Wow. Look, this view is always Santorini.
कस्तो मिठो छ के, छोड्नै मन नलाग्ने ठाउँ हो। हेर्नु न साथीभाइहरू, यहाँबाट यसरी हेर्दाखेरि त OMG I'm shocked टाइपको छ।
I'm shocked.
OMG I'm shocked यस्तो टाइपको छ नि त, मुटु कलेजो सबमा पस्ने टाइपको।
I'm shocked.
ए राम यार, हो यो ठाउँमा चाहिँ टक्क बस्ने।
Oh, Scaros.
तर यो ठाउँमा घर भयो भने त तनाव हुन्छ कि, जहिले हिँड्नुपर्छ यहाँबाट, के यो भर्याङ भर्याङ हुन्छ, त्यहाँसम्म त जहिले दह्रो हिँड्नुपर्छ क्या, गाह्रो चाहिँ त्यो छ। तर अनि फेरि अरू ठाउँ जानु पऱ्यो भने नि अब कि त सिपमा हो, सिप पनि त्यस्तै महँगो पर्छ, अनि के भन्छ अरे प्लेनमा पनि त्यस्तै महँगो पर्छ।
Water, water.
आइसोलेट टाइपको हो, कि त आफ्नै पर्सनल सिप भएर सुई सुई जान गयो हो। यहाँबाट टाढा छ नि अरू अरू ठाउँ जानलाई। तर जे होस् ठाउँ चाहिँ बवालै छ है। सो this where there यहाँको नगरपालिका, municipality of Thira, or maybe here. यता त कस्तो राम्रो के, जता हेरे पनि राम्रो है। Everywhere is beautiful this place. यो बाटो त यति सानो हो कि गाडीहरू अरू छ। हामी यहाँ म हिँड्दै थिएँ दौडिँदै फेरि यता लुक्न आएको के। यो बाटोमा अट्दैन कि एउटा गाडीभन्दा मान्छे नै नअट्ने ठाउँ हो कि। यता बाटो चाहिँ सानो सानो, त्यो काठमाडौँतिरको त्यो गल्ली गल्लीमा चलाउँछ नि हाम्रो नेपालमा त्यस्तै टाइपको बाटोहरू चाहिँ उकालो ओह्रालो अनि गल्ली घुमाउरो त्यस्तो काठमाडौँमा चलाउन मजाले पर्फेक्टहरूलाई चाहिँ यहाँ चलाउन गाह्रो छैन। तर हाम्रो अलिक चितवनतिर चलाउने अलिक उसतिर चलाउनेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ यता गाडी चलाउनु पऱ्यो भने चाहिँ। सो गाइज हामी अहिले त्यो हिजो त्यो फिराकोबाट क्रस भएर अर्कै रोडतिर पुगिसकेछौँ। अनि अहिले चाहिँ अब यो स्टार्ट भइसक्यो हामी यो इयातिर, इया भन्ने ठाउँको हाइकिङ्स चाहिँ। सो यतातिर मान्छेहरूले पुरा सरसफाइ हान्दैछन्, अब मान्छेहरू आउँछन् नि त अब, त्यही भएर सरसफाइ सुरु भइसक्यो। टिलिक्क टल्काएर अब टुरिस्टहरू आउँछ। हामी जान पर्ने चाहिँ हो त्यो सेतै सेतो छ नि त्यहाँ हो, यो सब पार गरेर।
Oh my God.
OMG what you feel scared now? Can we go or not?
No, very, very low road. Very, very low road.
What?
Shoelace na shoelace. Fast na, fast na, fast.
I'm slave. I'm slave हो, slave.
Properly na, properly. Agay. Putang ina mo. One more na, one more.
Yeah, thank you very much.
Thank you very much. Very happy हो। त्यहाँ पुग्नुपर्छ हो त्यो सेतै सेतो भएको ठाउँमा। यताबाट यो पुरै यो पहाड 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 हिँडेर उहाँसम्म। Good luck. हो यहाँनिर हो यस्तो यो भोल्क्यानो इरप्ट भएर बनेको हो नि त यो। अनि यो माटोहरू चाहिँ यस्तो यस्तो छ कि माटो ढुङ्गाहरू चाहिँ ठाउँ ठाउँमा त्यस्तै छ यताको पहाडहरू। From here all the way to there.
Yeah,
OMG, it is very far.
3 hours walk. What, you want to change your mind?
1 hour, 2 hour, 3 hour.
2 hours, 3 hours.
I'm dividing, I'm calculating my. But we don't need 1 hour to reach there. Oh. Maybe 10 minutes, 20 minutes, 20 minutes, 20 minutes. 1 hour we will reach.
No matter. It's not. It depends on how fast we will walk, or maybe later we will stop by and take photos like that. So we will find out. Yes, please.
कस्तो दामी हो क्या यो उस्तो यार। यो त लास्ट महँगो होला यार यहाँ त यार। यो ठाउँमा बस्नलाई चाहिँ हामीले चाहिँ सक्दैनौँ, तपाईँहरू सक्नुहुन्छ भने चाहिँ बसौँ है साथीभाइहरू, म चाहिँ सक्दिनँ। यतातिर सबै त्यस्तै त्यस्तै छ यार, सायद सबै महँगो महँगो होला यहाँ। अब कता, अब यता यहाँ चाहिँ अलिकति बिग्रिया ए नराम्रो बाटो रहेछ, नत्र भन्दा बाटो त कस्तो राम्रो राम्रो छ यार। हाइकिङ गर्ने बाटो भनेर त्यो ए हिलो सिलो त्यो त्यस्तो टाइपको छैन क्या, जे होस् बाटो चाहिँ राम्रो रहेछ। यो यस्तो यस्तो टाइपको बाटो बल्ल भेट्यो हामीले, नत्र भने चाहिँ त्यो सिँढीवालै थियो। अब ऊ त्यतातिर चाहिँ घरहरू छैन सायद, त्यता चाहिँ थाहा छैन के हुन्छ। यतिमा चाहिँ होटलहरू छ यताउता। सो म अब ड्रोन कहाँ गएर उडाउँछु भने हावा लागेन भने हावा चाहिँ लागिरहेको हुन्छ लाग्छ कि, त्यही भएर मलाई ड्रोन उडाउन अलिकति अप्ठ्यारो हुने कारण चाहिँ त्यो हो। ऊ त्यहाँनिर गयो त्यो डाँडामा पुगेपछि एकचोटि ड्रोन उडाउनु पर्ला भन्ने हामीले विचार गऱ्यौँ है। आमा यस्तो बलबल होटल छ क्या डिजाइनहरू पनि यस्तोमा चाहिँ धनी धनी बस्नेहरू, अलि पैसावालहरू। अनि एक रातकै पर्छ यस्तोमा, अनि 500-600 युरो। अनि कहाँ सकिन्छ त नि साथीभाइहरू। हामी बसेको होटलको कति पैसा पऱ्यो भने लगभग कति रे, हामी 4-5 दिन, हामीले यहाँ एक हप्ता जस्तो भनौँ न, 4-5 दिन, 5 दिन हो क्या टोटल बुक गरेको, त्यतिको हामीले तिरेको भनेको 160 युरो, ब्रेकफास्ट सब एडेड भनेपछि कस्तो सस्तो पऱ्यो होला कि। हामीले अलिकति अगाडि बुक गरेको थियौँ, अहिले त्योमा हेर्दाखेरि त्यो होटलमा त्यति दिनको बुक गर्न पऱ्यो भने त्यतिखेर 160 युरो थियो, अहिले बुक गऱ्यो भने त्यो लगभग 300-400 युरो पुगिसक्यो क्या, त्यही रुम ए त्यही ठाउँ बस्नको लागि त्यति भइसक्यो क्या। ल हेर्नु यता होटलहरू, यताको त पक्कै पनि एक रातकै 300-400 युरोभन्दा कम छैन कि यो ठाउँमा। यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो होटल जुन जुन होटल भयो त्यसकै बाहिर बाहिर चाहिँ आफू आफैले होटलले नै यस्तो बनाएको जस्तो लाग्यो क्या। यो होटल भएको ठाउँमा, ऊ त्यतातिर होटल नभएको ठाउँमा बाटोहरू यस्तो यस्तो यो पिच अथवा यस्तो यो बनाएको चाहिँ छैन क्या, गभर्मेन्टले होइन होला सायद, जो जो होटल भयो उनीहरूले नै बनायो होला, त्यही भएर यस्तो राम्रो छ क्या हिँड्दाखेरि चटक्क परेको। ओए टाङ्गा पैसा मनी लुको
Uy,
no I'm just checking, यो सायद यो उसको लागि होला क्या, सरी है मैले त जस्ट चेक गरेँ। यहाँनिर पैसा what you think लुको कति कति छ है त्यहाँ
what's in there, Tang? Euro?
2। यहाँनिर मान्छेहरूले 50 cent, this is 2 euro yeah, this not euro, dollar, here is dollar sign.
No, it's not euro. Yeah, maybe. Let's go, let's go. Don't stop here.
We have न camera here, I record न I record. So साथीभाइहरू यहाँनिर चाहिँ मान्छेहरूले पैसा राखिदिने रहेछ, म त निकालिदिउँ निकालिदिउँ जस्तो फिल आइरह भनेको। I feel like I will take it out. कस्तो भएको नि साथी, अब केही होला क्या त्यो धर्म कर्म केही होला उनीहरूको विश्वास, हामीले मन्दिरमा पैसा चढाउँछौँ नि त्यस्तै त होला नि। What you think about it?
What? You will not be rich by taking that money.
Wow, same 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 thinking like me. आया त्यति पैसाले धनी भइँदैन भन्ने जस्तो सोच हुन्थ्यो मेरो पनि, त्यस्तै हो। ल जाउँ साथीभाइहरू अगाडि। यहाँनिर ओहो, यहाँ हेर न कस्तो स्विमिङ गर्नको लागि कस्तो बल बल छ। सो यो मेरो पछाडिको होटल पनि 5 स्टार होटल रहेछ, यो स्यान्टोरिनी प्रिन्सेस होटल भन्ने रहेछ यो चाहिँ, प्रिन्सेस। अनि हामी जस्तो प्रिन्स चाहिँ कहाँ बस्ने, प्रिन्सेसको लागि मात्र हो। यो एरिया पुरै रहेछ यहाँबाट पनि उहाँसम्म। उतानिर बोर्ड थियो, मैले what is that man, oops, disgusting. So अब यहाँ यता होटल सक्यो अहिले होइन, अनि यहाँ होटल छैन। सो रोडहरू यस्तो छ। अनि यो यता चाहिँ यो डेन्जर नै छ क्या अलिकति, झर्ला जस्तो उतानिर। यो सबै यो भोल्क्यानोको कारणले यो रातो रातो माटो यस्तो टाइपको, त्यस्तो बलियो छ जस्तो नलाग्ने यार। यो यस्तो रातो। I'm checking how strong it is. ए सब फुक्रो फुक्रो जाँदो रहेछ त्यो। उता it is very look easily it can be.
Oh, later stay there ha. It will fall down.
ए त्यही भएर त्यो रेड बिच भन्ने ठाउँमा यस्तै हो कि, रातै छ पुरै पहाडै। त्यो एरिया चाहिँ अलिकति खतरा छ, यस्तो ल्यान्डस्लाइडहरू जान्छ भनेर त्यतातिर चाहिँ नजानु होला भनेर बोर्ड टाँसेको छ क्या। त्यो ठाउँ पनि जान्छौँ हामी, भोलि जान्छौँ होला, त्यसमा अर्को दिन जान्छौँ। सो त्यो बेला खिचेर देखाउँला। यहाँनिर लिजार्ड रहेछ, ओए मासलाई भाग्छस् भाग्छस्, लिजार्ड चाहिँ टन्नै धेरै क्या। सो यहाँबाट यता यसलाई अब हामीले पढ्दाखेरि ओया भन्छौँ होइन त, तर यता सबैले इया भन्दो रहेछ क्या यसलाई, ओ साइलेन्स। सो यताबाट यता पार्किङ रहेछ यो होटलको होला। सो हामी जानु पऱ्यो यता। म अब ड्रोन त्यहाँ उडाउँछु भनेको, हावा फिल फिल लागिरह। सो अघि मैले देखाएको यही हो सेतो चर्च जस्तो। अच्छा why you not coming? ए यो खुले छैन भने फेरि म त्यहाँ गएर ड्रोन उडाउनु पर्छ नि त, त्यहाँ प्राइभेट हो कि के हो भनेर हेर्न जान लाग्यो। ओए यहाँ त के हो यार, यस्तो छ त नि यहाँ त ढ्वाङ माथि चढ्यो भने त फक्कै तल खस्छ होला यार। यस्तै यस्तै छ क्या यतातिर त धेरै जस्तो। खै यहाँबाट छिर्न जान मिल्छ कता छ त अनि बाटो थियो यो यहाँबाट रहेछ, तर जान पाइन्छ कि पाइँदैन। वाउ यहाँबाट त झन् कस्तो बल देख्दो रहेछ। यो प्राइभेट हो कि होइन चाहिँ थाहा छैन, त्यही भएर म यो डराइ डराइ आएको छु क्या। होइन यो प्राइभेट, यो सायद चर्च हो। अनि अर्को कुरा, यो सेन्टोरिनीमा चर्च यो यति सानो उसमा 500 भन्दा धेरै चर्च छ कि। You can come, कता गयो ताङ? You can come. ए आइसकेछ त, it's private, yeah back. वा यार यहाँबाट त बब्बाल छ त झन्। सो म तपाईँहरूलाई देखाउँछु यो ऊ प्लेन यहीँबाट उडेर आइरहेको यार, तपाईँले देख्नुभयो कि भएन, तर यसमा त देखिएको छैन।
Airplane, airplane.
त्यही हो एयरपोर्ट उतै हो, हामी बसेको होटल त्यहाँ हो। अनि यताबाट यसरी आएको हो, अब जान पनि यताबाट यसरी यता। सो म यहाँ एउटा ड्रोन सट लिइहाल्छु। प्लेनहरू उडिरहँदो रहेछ, ड्रोनको लागि अलिकति गाह्रो क्या जहाँ पनि। यो सानो छ कि जम्मा 16 किलोमिटर हो टोटल। ए यो अब अघि देखाएको यतापट्टि के अरे नर्थ साउथ कतापट्टि हो चाहिँ म झुक्किन्छु, तर यता हो एउटा टुप्पो, अर्को टुप्पो त्यो त्यतिमा हो यो फुल सबै। यो आइल्यान्डै यति हो क्या, यो सबै यति हो तपाईँले देख्नुभएको नै आइल्यान्ड हो। तर उकालो ओह्रालो यस्तो हुने भएर चाहिँ अलिकति टाइम लाग्ने भएको यहाँ चाहिँ। सो हो उयो यता रहेछ त्यो हाइवे चाहिँ, त्यो रोड चाहिँ हाइवे रहेछ हाइकिङको लागि यता, यो माथि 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 यसरी। सो अब म ड्रोन उडाउँछु है त साथीभाइहरू। What are you doing man?
Umbrella, umbrella.
A no need ना, नो निड, it's okay. घाम छेकेको रे। कति धेरै माया गरे कि मलाई। You loving me? I will be black That's why.
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set them rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs.
Ay, taparot.
Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again.
Island?
It is deep, deep.
Island, island.
Scientist. भयो नि, यहाँबाट त हेर्दै पिरमिड देखिँदो रहेछ। It looks very very roundy round. यहाँबाट तल कि दह्रो तल छ नि यार। बसमा कहाँ भयो यस्तो ठाउँ कहाँ आउँथ्यो त नि, अहिले राम्रो ठाउँ आइपुग्यो यहाँ फोटो खिच्नको लागि। What happy? Fast न fast, you didn't walk, you make me slow.
Fuck yours.
यहाँ चाहिँ ड्रोन उडाउनु पर्ने हो यार, राम्रो आयो नि यहाँ church. It's okay, will fly here also, no problem. We came from this way. यहाँ
That's why people going to the from there.
where
There's road like that. Like, yeah.
from that it's okay. Yeah.
Life lessons come one in a dozen. The other 11 give something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me the soul I have today. Without you, I never could have moved away. But now I see what you teach. I do believe I always should have stayed. Yeah. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again.
अहिले भर्खरको भर्खर यति धेरै मान्छे आइपुग्यो यार हाम्रो पछाडि पछाडि। खासमा चाहिँ यहाँ आएर अनि आराम गर्ने ठाउँ रहेछ क्या बस्नको लागि। अब हामी जान पऱ्यो यता तलतिर। अब मान्छेहरू टन्नै हुने हो क्या, आरामले फोटो खिच्दै हिँड्न पाइएको थियो। तर पाउनु त पाइहालिन्छ, कसले चिने र होइन, तैपनि सबै आफ्नै बाउको जस्तो भएको थियो नि त यहाँ त अहिलेसम्म त। अब यहाँबाट तल चाहिँ यहाँ ओ इया लेखेर यसको तल यता जानुपर्ने, छेउछेउमा जाँदैछ अहिले, फुत्रुक्क तल खस्छ अनि थाहा पाउँछ। बाटो चाहिँ राम्रो छ क्या, जे होस् हाइकिङ गर्नलाई चाहिँ मजा छ क्या जे होस्। यहाँबाट अलिकति उस भयो भने त स्वात्तै तल हो नि त फेरि।
One miss, game finish.
Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours. Yeah. Is this really happening? I can't believe it's true.
I'm scared of
त्यो अलिकति डर लाग्दो क्या यो बाटोहरू यतातिर। Little bit look, one miss game finish here also. अलिकति उस भयो भने एकैचोटि ऊ स्विमिङ पुल सुइँ झ्याप्प।
Oh, one miss finish. Fight the fight.
यता चाहिँ maybe here landslide came and it destroy. यता यो सबै भत्क्या क्या यो पहिरो आएर। ए या
Yeah, that's not fast.
यतातिर what fast न fast, you think again landslide will come?
You never know.
हो यार, यता चाहिँ सब पहिरो गएर त भत्का रहेछ नि। सो त्यो कारणले गर्दा अलिकति यो ठाउँबाट चाहिँ let's cross this place fast so that will be safe in another place. यो अलिकति खतरनाक एरिया नै रहेछ क्या, माथि हेर्दा पनि त्यस्तै रोडहरू त सब भाँसिया रहेछ नि त। ओए हेर मेरो सेतो जुत्ता, डान्सिङ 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 हो हो यार। यहाँ त वान मिस गेम फिनिसै हो यार। यतातिरको पनि यहाँसम्म यो this all destroy. मैले भिडियो खिच्दा त म चिप्लेको पछि थाहा पाउँदिनँ जस्तो छ। ऊ त्यो धन्नै चिप्लिँदा, त्यो भन्दा भन्दै म आफै चिप्लेर जस्तो भइसक्यो। ए माथि त अग्लो रहेछ नि त पहाड त, त्यो सब पहाड पार गरेर आमा मैले त्यहाँ 1 घन्टा, त्यो अर्को सेकेन्ड घन्टामा ऊ त्यो टावरमा पुग्ने भनेको पुगेला जस्तो छैन 1 घन्टामा। ओइ गएको
What is it? Wait, don't touch.
ऊ ए अच्छा, I thought it is dead. म त मरेको रहेछ क्या भनेको त पुच्छर मात्र चुट्या रहेछ। सो हामी यो डेन्जर बाटोबाट ओइमा यहाँ भर्याङ रहेछ कि, डेन्जर बाटोबाट पास भएर अब हामी यो सेफ बाटोमा आयौँ। तर सेफ के भन्नु, अब यहाँबाट चाहिँ हामी हिँड्न पर्ने रहेछ कि हाइवेबाट। यताबाट यो भ्याइयो होइन, यो भ्याइएर अब यहाँ चाहिँ थोरै बाटो चाहिँ हाइवेमा हिँड्नुपर्छ जस्तो लाग्यो है जानको लागि। के हो यो 9 किलोमिटर कता?
Huh?
This in 9 kilometer what?
I don't know. This is 9.
यहाँ 9 लेख्या। अघि हामी सुरुमा जान हिँडेको त्यहीँबाट 10 किलोमिटर हो यार। यहाँनिर लेखेको छ, कताबाट हो यार? Here is written न yeah, but I don't know.
Wait, arrow is here.
There?
Arrow.
Hello, is this way? Okay, thank you.
Thank you.
4?
Yeah.
आमामा, okay, thank you. 4 kilometer रहेछ जम्मा। यहाँबाट रहेछ झन्डै, म उताबाट गएन। ए यता हाइवे रहेछ। ए यहाँबाट बाटै रहेछ नि यहाँनिर। यस कस्तो डर लाग्छ यार, आँखै रिङ्गाटो चढ्ने। गाडीबाट यताबाट आएर यहाँबाट पनि छिर्न मिल्ने त रहेछ बाटो चाहिँ। ल अझै हामी यो पुरै पहाड पास गरेर यो पुरै कटेर उतापट्टि पारी पुग्नु छ। राम राम राम, डह्रो टाइम लाग्छ अझै यार। यस्तो यस्तो केपै केप छ कि बाटो बाटोमा। यो त उयो माथि उफ्रियो भने भाँसिन्छ होला त यार। म जस्तो चाहिँ होइन, अलिकति मोटो मान्छे। यता कस्तो राम्रो देखेको क्या ल्यान्डस्केप, टक्क लाएर। यो के को फुल रहेछ? तोरी पनि होइन, सूर्यमुखी नि होइन, कस्तो मिठो देखेको क्या। It looks amazing.
Imagine. Trying to say that.
Let's go, what is there? हामी हेरिहालौँ। नयाँ हामीलाई हतार छैन, हाम्रो आज दिनभरि ओए यताबाट दिनभरि हामीले छुट्टाएको नै त्यहीँ जानको लागि हो, जाने हो त्यहीँ। यताबाट नि कता जान मिल्छ क्या? ए यहाँबाट हिँड्दा हिँड्दै उ त्यो गुफामा पुग्ने रहेछ। कस्तो हावा लाग्यो यार। हामी दुईजना मात्र थियौँ अघि नै हिँड्दाखेरि, हामी बिस्तारै बिस्तारै हिँडेको। मान्छेहरू यति धेरै हामीभन्दा अगाडि अगाडि पुगिसक्यो। मजा आउँदो रहेछ है हिँड्न चाहिँ। भनेपछि यो गर्मी महिनामा कस्तो हुन्थ्यो होला यहाँ। अघि त के राखेको हामीले त्यहाँ माथि बसेर हो क्या, त्यहाँ तल त्यस्तो रहेछ, त्यहाँबाट जान मिल्थ्यो होला, गएनौँ क्या हामी, थाहै भएन, त्यहाँबाट देख्दै देखेन, यहाँबाट हेर्दा चाहिँ त्यता देखिँदो रहेछ। यो फेरि के हो यस्तो? यो ए सब खोत्रो खोत्रो यो झर्छ क्या यसलाई। You don't need to, you
Why you need to touch everything, huh?
no, I am checking न how strong it is. It is just you can take stone easily here.
You take all.
Soft हुँदो रहेछ नि त यहाँनिर यस्तो यो भुइँचालो गएको ठाउँमा।
We are going there, oh.
No, this is another island, that is another island.
There.
Yeah, that is, यो चाहिँ पुरानो पुरानो सेन्टोरिनी थिरा भनेको त्यो हो। पहिला त्यो थियो, यो सबै जोडिएको त्यहाँ थियो, अनि भोल्क्यानो फुटेर चाहिँ अनि यो छुट्टेर यता आएको हो। ओल्ड सेन्टोरिनी भनेको चाहिँ त्यो हो। फेरि त्यो उतापट्टिको आइल्यान्ड चाहिँ। यहाँ आइपुग्यौँ है हामी फाइनल्ली। अब यहाँ पनि मान्छेहरू रेस्ट गर्नलाई बस्दा रहेछन्, हामी पर्दैन तर एकछिन यसो खिच्छौँ यहाँको अनि जान्छौँ।
ए यहाँबाट उता फोटो खिच्ने रहेछ नि त यिनीहरूले। ए यही त रहेछ त। अब यहाँबाट त यताबाट गएर पुग्न पनि यहीँ त रहेछ। It's not far now, just there. म त अझै टाढै छ होला भनेको, सायद अब धेरै टाइम लाग्दैन होला हौ, आधी घन्टा जस्तोमा पुगिन्छ होला, आधी घन्टा 45 मिनटमा। अब अनि त्यो ठाउँ पनि एक्सप्लोर हान्नुपर्छ। केताबाट आइयो। सो गाइस हामी अब यहाँबाट पनि हिँड्यौँ अगाडि अगाडि, तर यो फिराभन्दा चाहिँ सानो रहेछ यो इया भन्ने सिटी चाहिँ। This city is smaller than Fira, very very small, not very very, maybe Fira is 3 times bigger than this, yeah almost yeah.
Yeah.
तर यहाँबाट हेर्दा मात्र त्यस्तो देखिया हो कि यहाँबाट चाहिँ सानो देखिया है। के हो यो? What is that?
I don't know. Molds.
होइन, maybe the something is, what molds,
You know? Molds? What?
maybe plants, something is coming from there also no.
No, no, I don't know. Maybe.
बिस्तारै बिस्तारै घाँसपातहरू पलाउँदै गरेर क्या यस्तो यस्तोमा सायद। That's why here is no any tree anything छैन क्या।
Why?
You saw tree anything anywhere here?
No. Why?
Because it is volcano eruption place, so it cannot be grow के अरे एनिथिङ लाइक that. हो त्यही त होला नि साथीभाइहरू। That's why now little bit little bit coming,
But no trees.
yeah not trees. हो यार, यहाँ त मैले बल्ल याद गरेको छु यार, रुख बिरुवै छैन कि, एक दुईवटा एक दुईवटा त्यो के के को रुख बिरुवा हो त्यति मात्र हो, नत्र भने रुख बिरुवै छैन। यहाँ पनि पहिरो गएको रहेछ। Maybe here also landslide, that's why road is collapse,
Collapse.
damage.
Yeah. Now I know why it's called Iya.
Yeah yeah yeah
Yeah.
यो नाम राख्नुको कारण त यसरी हिँड्दाखेरि इया। If it was Nepal, if it was Nepal then it should be अय्या।
Yeah. Yeah. Yeah.
नेपालीहरूले त अय्या भन्थ्यो नि त, सायद यताकोले चाहिँ इया गर्थ्यो होला, त्यही भएर नामै इया राखिदिएको जस्तो इया।
Yeah. Europe, Europe, yeah.
साला उयो ऊ त्यो केटा मान्छे भर्खरै त्यहीँनिर मुत्यो क्या त्यसले, त्यहीँनिर यतापट्टि फर्केर नै हामी यहाँ भर्खर आइपुग्यौँ, अनि त्यसले हतार हतार बन्द गर्यो। यहीँनिर तिनीहरूको त यो उस हो नि, चर्च हो नि होइन, अब भगवान् हो नि त तिनीहरूको त, अब जुनसुकै धर्म पनि भगवान् त भगवानै हो। कस्तो नालायक रहेछ यार, त्यहाँबाट यता फर्केर मुत्यो क्या त्यसले। त्यही भएर मैले क्यामेरा झिकेको अहिले खासमा। अब यहाँबाट उता हेर्दाखेरि चाहिँ सानो सानो देखिया, तर यो पनि ठुलै छ। त्यसको मुतै देखाइन्थ्यो मैले कता, भर्खर चिसै भिजेकै भइगयो अब अहिलेलाई। यहाँनिर चाहिँ यस्तो छ, यसकै माथि छ क्या त्यहाँ होटेलहरू चाहिँ। अनि साला यही चुतियाले अघि मुतेको त्यहाँनिर मैले अघि तपाईँहरूलाई देखाएँ। ताङ यो photo यार, I think we deserve photo यार। यो साला चुतियाको थोप्रा यही हो।
What is good in there?
यो त डेन्जर छ त यार यहाँ त यार। कहाँ isn't that hotel is in danger?
I don't know now. Maybe they put something there.
यो भाँसिँदैन भनेको यार, यो त हेर्दै भाँसिएला जस्तो छ। त्यहाँनिर त्यो होटल त्यहाँनिर छ, डरै लाग्छ यार कहिले भाँसिने हो भन्ने। त्यही भएर यता महँगो होला कि, कहिले भाँसिन्छ के हुन्छ थाहा छैन, अहिले हो पैसा यताको उठाउने हो जस्तो टाइपको। सो यो यहाँनिर पानी निकाल्ने चाहिँ यहाँबाट तलबाट समुद्रको पानी यिनीहरूले निकाल्ने, किनभने यहाँनिर पानी तपाईँको त्यो के भन्छ पानी हामीले नेपालतिर गर्छौँ नि त्यस्तो आउँदैन यहाँनिर पानी। अनि समुद्रकै पानी त्योबाट फिल्टर गरेर अनि यता पठाउने भएको भएर चाहिँ त्यो नुहाउँदाखेरि पनि हामीले त्यहाँ नुनिलो नुनिलो टाइपको आइरहेको थियो क्या पानी। त्यो कारणले बोइलिङ गरेर खानुपर्छ भनेर रहेछ। खाइहाल्यो भने, नत्र भने मार्केटमा सुपर मार्केटमा पानी किन्नुपर्छ। तपाईँले 1.5 लिटरको बोतल किन्नु भने 1 युरोमा सुपर मार्केटमा पाउनुहुन्छ पानी किन्दा चाहिँ। पाइपलाइन यो रहेछ क्या पानी, त्यहाँबाट तानेर यताबाट उता पठाउने, तलबाट चाहिँ यता तान्ने। सो यहाँबाट चाहिँ पानी लिएर आएको क्या त्यो तलबाट स्याट्टै यहाँबाट यो उसमा। You see now from where water is coming.
Mm-hmm.
सो अब इया जाने बाटो चाहिँ यहाँबाट यता, त्यहाँनिर ओआइए इया लेखेको, त्यो ओलाई काटिदिएर सिआइए बनाइदिएको। को बुद्धिमान मान्छेले, म त के सिआइए लेखेछ भनेको त, ओआइएलाई टक्क ओको त्यो साइड काटिदिएर। सो साथीभाइहरू, हामी फाइनल्ली यहाँ इया भन्ने ठाउँ चाहिँ यहीँ पछाडि छ है, मेरो यो पछाडि हामी पुग्यौँ। सो यो भ्लग धेरै लामो भयो कि जस्तो लाग्यो, फेरि लामो भ्लग भयो भने हेर्नलाई बोरिङ लाग्छ नि त। सो अब नेक्स्ट भ्लगमा चाहिँ हामी तपाईँहरूलाई फुल यो इया सिटी देखाउँछौँ है त। यहाँनिर छ इया सिटी, हामी अब नेक्स्ट भ्लगमा तपाईँहरूलाई इया सिटी देखाउँछौँ। यो चाहिँ हाइकिङ भ्लग्स भयो, फिरा टु इयासम्मको, इयासम्म हामी आयौँ। अब next vlog will be
Yeah.
Oia. So thank you so much for watching. अर्को भ्लगमा भेटौँ। अब यहाँबाट अर्को भ्लगमा कन्टिन्यू हुन्छ, नेक्स्ट डे तपाईँहरूले देख्न सक्नुहुन्छ। भोलिको भ्लगमा चाहिँ तपाईँहरूले यहाँको हेर्न सक्नुहुन्छ। यहाँ अब ड्रोन स्रोन नि उडाऊँ, एडिट गर्न नि धेरै लामो भयो भने मलाई टाइम लाग्छ, छिटो छिटो, छोटो छोटो भयो भने आज एडिट गरिदियो फालिदियो, भोलि अर्को भ्लग त्यसरी हाल्न सजिलो हुन्छ। सो thank you, अर्को भ्लगमा भेटौँला, बाई बाई।